नमस्कार, welcome to my channel Beautiful Life and welcome to my store. र आज म तपाईहरुलाई एलोभेरा जेलको हेयर एन्ड ब्युटी ह्याक्सको बारेमा बताउँदैछु। एलोभेरा जेल साँच्चीकै धेरै गुणकारी हुन्छ र एलोभेरा जेल तपाईले नेचुरल पनि युज गर्न सक्नुहुन्छ, मार्केटको पनि हर्बल प्रडक्टमा हर्बल एलोभेरा जेल युज गर्न सक्नुहुन्छ। लाइक नेचर्सको, बजाजको पनि राम्रो छ, पतञ्जलिको पनि ठिकै छ। र एलोभेरा जेललाई कसरी यहाँले युज गर्न सक्नुहुन्छ, दुईटा म प्रयोग गरेर र अरू म बताएर यहाँलाई भन्दैछु। एलोभेरा जेललाई हजुरले ड्रिङ्क्सको रूपमा युज गर्न सक्नुहुन्छ, फेस वासको रूपमा युज गर्न सक्नुहुन्छ, नाइट क्रिमको रूपमा युज गर्न सक्नुहुन्छ, मेकअप रिमुभरको रूपमा युज गर्न सक्नुहुन्छ र हेयर प्याकको, हेयर मास्कको रूपमा, मैले कपाल काटिदिएँ हेर्नुहोस् न कति चढो भएको छ नि, हेयर मास्कको रूपमा युज गर्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरले फेस मास्कको रूपमा पनि युज गर्न सक्नुहुन्छ। र एलोभेरा जेलका तपाईलाई यी कुराहरू म बताउनेछु। फर्स्ट अफ अल म लगाएर देखाउँदैछु र फर्स्ट म हेयरको लागि बनाउँछु है। र हेयरको लागि यहाँले एलोभेरा जेललाई कसरी युज गर्न सक्नुहुन्छ म हजुरलाई बताउँदैछु। र त्यसको लागि एउटा ठुलो बटुका मैले लिएँ र यहाँ हामीले तेल बनाएको छौँ, हेयर ओइल। हेयर ओइल यो जाँदैछ, धेरै अर्डर थियो, सो हामीले तेल नपाएर धेरै बनाएको छैनौँ यसपालि पनि तेल है। र हेयर मास्कको लागि सबैभन्दा पहिले लिनुहोस् कर्ड। दहीले तपाईँको चायालाई पनि हटाउँछ, तपाईँको हेयरलाई पनि राम्रो मास्कको रूपमा यसले काम गर्छ है। फर्स्ट लिनुहोस् दही र दहीमा हामी मिक्स गरिदिँदैछौँ एलोभेरा जेल। यो एलोभेरा तपाईँले महँगो लगाउनु भन्दा घरकै छ भने हेयरको लागि चाहिँ मजाले घरकै युज गर्नुहोस् है, मेरो सल्लाह। र फेसको लागि चाहिँ घरको त्यति धेरै युज नगर्नुहोस्, बाहिरकै हजुरले मार्केटकै युज गर्नुहोस् जुन प्रशोधित भएको हुन्छ र हर्बल युज गर्नुहोला हैन। र यो एलोभेराको जेल यसमा म राखिदिँदैछु। यो एलोभेराको मास्क तयार गर्दैछु। सो मैले एउटा सिँगै बट्टा, मेरो फुल हेयरको ट्रिटमेन्ट छ आज, त्यही भएर मैले आफूलाई युज गर्नुको लागि यो सबै एक बट्टा नै यसमा राखेको छु। फोन आयो, मैले अफलाइन गरेँ भन्दै थिएँ, बिर्सेछु है, सरी, कट गरिदिएँ मैले। र यसलाई म एकैछिन फ्लाइट मोडमा राख्दैछु। र एलोभेराको जेल जुन मैले युज गरिरहेको छु, दही र एलोभेराको जेल मैले यहाँ मिक्स गरेँ। र यसले एकैचोटिमा न दहीको आकार रूप रङलाई दिगौती जस्तै बनाइदियो भने। र एलोभेराको जेल र दही, अनि अब यसपछि हामी यसमा मिक्स गरिदिन्छौँ हनीलाई। हनी प्योर हनी रहेको छ, हजुरलाई चाहियो भने पनि हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले अलि धेरै मास्क बनाउँदैछु। सो एलोभेराको जेल, हनी, अनि त्यसपछि मैले यसमा मिक्स गरिदिएँ दही, एलोभेराको जेल र हनी। अब हामी यसमा मिक्स गर्दैछौँ दुईवटा कागती। र डेन्ड्रफको लागि यो एकदमै राम्रो। तपाईँको कपालमा डेन्ड्रफ परेर, तपाईँको कपालमा साइनिङ नभएर हाँगा फाटेर समस्या छ भने तपाईँको कपालको हाँगा यसले हप्तामा एकचोटि यसलाई लगाउनुहोस् हैन, र एक महिनामा चारचोटि लाउँदाखेरि लगभग तपाईँको कपालको हाँगा ट्रिटमेन्ट भइसक्छ है। एकचोटि नै यसले कपाललाई साइनिङ चाहिँ बनाउँछ। ओ मेरो कोठामा इन्भर्टर छैन, लाइन गयो फेरि। र यसरी हजुरले यसलाई बनाएर, सरी अँध्यारो भयो है, लाइन आएन भने म बाहिर गएर देखाउँछु हजुरलाई अर्को रुममा। यसरी मैले यहाँ दुईवटा लेमनलाई मिक्स गरिदिएँ। अनि यसलाई अब म हातैले राम्रोसँग मिक्स गर्छु, किनकि यो दही फाट्छ यसरी लगाइसकेपछि। र अब यसलाई हेयरमा म बिस्तारै बिस्तारै लगाउनेछु। र हजुरसँग यसमा कुनै पनि तेल छ भने एउटा तेल राख्न सक्नुहुन्छ। म भने हामीले नै बनाएको यो हेयर ओइल रहेको छ। मेरो कपाललाई राम्रै ट्रिटमेन्ट गर्नुपर्ने भएकोले मैले लगाएँ। हजुरले यसमा नरिवलको तेल अथवा अरू कुनै तेल युज गर्न सक्नुहुन्छ है। र अब तेल लगाएँ र यो हाम्रो हेयर मास्क लगाउनको लागि तयार भएको छ। हजुरले यसरी यसलाई जरा जरामा मजाले लगाइदिनु होला होल हेयरमा। र यसरी नै म यसलाई सबै कपालको जरा जरामा लगाइदिनेछु। र यो चाहिँ रहेको छ हजुरलाई हेयर मास्क है। हेयर मास्कको लागि हजुरले यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यसलाई पुरा कपालमा हजुरले लगाएर एउटा रुमालले यसलाई बाँधिदिनुहोस्। यो हजुरलाई फर्स्ट ह्याक रहेको छ। ओके, त्यसपछि हेयरमा मैले सबैतिर यसलाई लगाएको छु र एउटा तौलियाले यसरी बाँधेर राखिदिनुहोस् र 1 घन्टापछि सफा पानीले यसलाई वास गरिदिनुहोस्। त्यसपछि तपाईँको कपाल झर्न पनि रोकिन्छ, तपाईँको कपालको हाँगा पनि बिस्तारै सबै कम हुँदै जान्छ र कपाल सिल्की पनि हुन्छ। यो भयो तपाईँलाई फर्स्ट। सेकेन्ड, हजुरले हामी एलोभेराको फेस मास्क लाउँछौँ, जसको लागि सबैभन्दा पहिला एलोभेरा जेल हजुरले लिनुहोस्। एलोभेरा जेलमा तपाईँले मिक्स गरिदिनुहोस् चामलको पिठो। चामलको पिठो ले स्किनको सबै समस्याहरू समाधान गर्छ। मैले धेरै भनिरहेको छु, सो आज यसको बारेमा मैले के पाइन्छ कसो कसो त्यतातिर गइनँ। चामलको पिठो आधा चम्चा, आधा चम्चा एलोभेराको जेल, यसमा थोरै कोकोनट ओइल मिक्स गरिदिनुहोस्, अलिकति कोकोनट ओइल र साथमा यसमा हनी मिक्स गरिदिनुहोस् र थोरै बेसन पनि यहाँले लगाइदिन सक्नुहुन्छ। चामलको पिठो, बेसन, coconut oil, aloe vera gel, honey र थोरै हामी यसमा बेसन युज गर्दैछौँ, बेसनको पिठो, थोरै बेसनको पिठो मैले भाँडोबाट लिएँ र यसलाई राम्रोसँग मिक्स गरिदिनुहोस्। तपाईँको स्किन ड्राई होस् अथवा ओइली होस्, तपाईँको स्किनमा डन्डीफोर होस् अथवा चायापोतो होस्, स्किनमा ब्ल्याक हेड्स होस् वा व्हाइट हेड्स होस्, सनट्यान होस्, सबै स्किनलाई यो युज गर्न सक्नुहुन्छ। र यसलाई यो प्याक त हजुरले डेली लगाउन सक्नुहुन्छ आफ्नो स्किनमा। लगाएर 30 मिनट्स आफ्नो स्किनमा छोडिदिनुहोस्, त्यसपछि सफा पानीले वास गर्नुपर्ने हुन्छ हजुरले। र सरी, अब कुरा आयो फेस मसाजको, जसको लागि हजुरले यो गुलाब जल जुन छ, गुलाब जल, एलोभेरा जेल, एउटा भिटामिन सीको क्याप्सुल र नरिवलको तेलको मिश्रण गरेर नाइट क्रिम तयार गर्न सक्नुहुन्छ, जुन यहाँले ओइली स्किनको लागि लगाउन सक्नुहुन्छ। त्यस्तै गरेर ड्राई स्किनवाला फेस, यहाँले चाहिँ ड्राई स्किन छ हजुरको भने ड्राई स्किनले चाहिँ के गर्ने भने एलोभेरा जेल अनि अलिकति बेबी क्रिम, सरी खोकी लाग्यो, त्यस्तै गरेर बदामको तेल, भिटामिन ईको क्याप्सुल मिक्स गरेर लाउन सक्नुहुन्छ। र यो फेस मास्कलाई हजुरले स्किनमा यसरी राखिदिनुहोस् नर्मली, र यसलाई हजुरले स्किनमा राखिदिनुहोस् 30 मिनटसम्म। यो मास्क राखेर स्किनलाई सफा पानीले वास गर्न चाहिँ सक्नुहुन्छ। ओके, आफ्टर 20 मिनट्स फेसलाई राम्रोसँग पखाल्नुहोस्। हेयर पनि मैले वास गरिसकेको छु, यो चाहिँ मैले 1 घन्टापछि वास गरेको छु। र फेस र हेयर दुइटैलाई तपाईँले यदि अनुहारमा तेल आउँछ भने चाहिँ फेस र हेयर दुइटैलाई 1 आवरसम्मै राख्नुहोस् अनि त्यसपछि सफा गर्नुहोस्। यसले स्किन एकदमै धेरै ग्लोइङ बनाउँछ, कोमल बनाउँछ र तपाईँलाई सधैँभरि तरोताजा बनाइराख्छ। तपाईँको स्किनलाई भनौँ न एज अनुसार त्यति धेरै बुढी देखाउँदैन। अनि अर्को कुरा मैले तपाईँलाई ब्याक टु ब्याक भनिरहेको थिएँ एलोभेराको ह्याक्स भनेर, र त्यसमा फर्स्ट मैले हजुरलाई हेयरको मास्क देखाएँ, सेकेन्ड फेसको प्याक एलोभेरा जेलसँगको फेसको प्याक देखाएँ, थर्ड तपाईँको के हो भने हजुरले ओइली स्किनको लागि नाइट क्रिम बनाउन सक्नुभयो, मैले अघि भने हजुरलाई। त्यस्तै ड्राई स्किनको लागि भिटामिन ईको क्याप्सुल, बदामको तेल, एलोभेरा जेल, नरिवलको तेल अनि हजुरले अलिकति बेबी क्रिम, भिटामिन सीको सिरम लगायतका सामग्रीबाट ड्राई स्किनको लागि पनि सिरम बनाउन सक्नुहुन्छ। अनि हजुरले अलिकति अमलाको जुस 20 एमएलमा 20 एमएल एलोभेराको जेल मिसाएर खान पनि सक्नुहुन्छ। तरकारी पकाउँदै हुन्छ, एउटा सानो एलोभेराको टुक्रालाई तरकारीमा राखिदिनु भयो भने एकदमै राम्रो खाना चाहिँ तयार हुन्छ, एकदमै स्वास्थ्यवर्धक खाना हजुरको लागि तयार हुन्छ। एलोभेराको डाइरेक्ट फ्रेस पत्तालाई स्किनमा हल्का मसाज गरेर सफा गर्नुभयो भने पनि स्किन राम्रो हुन्छ। तपाईँको ड्राई स्किनलाई पनि ठिक गर्छ, ओइली स्किनलाई पनि ठिक गर्छ एलोभेरा जेलले। र हजुरलाई लिप्समा पनि यसलाई लगाउन सक्नुहुन्छ हैन। एलोभेरा जेलको धेरै फाइदाहरू रहेका छन् जुन मैले हजुरलाई आज बताएको छु। त्यस्तै गरेर स्किन मसाज गर्नको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। नरिवलको तेल र एलोभेरा जेलले तपाईँले मेकअप रिमुभ गर्न पनि सक्नुहुन्छ। धेरै फाइदा रहेका छन् यसका। सो यी तपाईँलाई मैले सेयरिङ गरेको छु। तपाईँलाई कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। एलोभेरा जेल साँच्चीकै राम्रो छ हजुरको स्किनको लागि। यसलाई हजुरले आफ्नो दैनिकी डेली साथी बनाउन सक्नुहुन्छ। बजारको केमिकलयुक्त एलोभेरा जेलहरू रातभरि स्किनमा लाएर सुत्न अलिकति हार्मफुल हुन्छ। डाइरेक्ट एलोभेरा मात्रै लगाएर स्किनमा नसुत्नु होला। यो हजुरलाई एक्स्ट्रा जानकारी। र कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोस्। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। आजको लागि यति नै। आफ्नो ख्याल गर्नुहोस्। नमस्ते, बाई बाई।